अहिले मेयर साहब उद्घाटनको लागि आइसक्नु भएको छ।
नमस्कार सेवा।
आजको यस हस्तान्तरण कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राई साम्पाङ पनि आइसक्नु भएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। उहाँलाई हामी सम्पूर्ण सचेत धराने समूहकोबाट न्यानो स्वागत गर्न चाहन्छौँ।
यहाँ मेयर साहब आइसक्नु भएको छ अहिले। यसरी सबैजना आउँदै गरेको छ।
हेलो,
धेरैजना हुनुहुन्छ यो फ्लावर भित्र नपसेर, किनभने उच्च छ, उच्च ठाउँबाट हेर्नको लागि।
अब हाम्रो यो कार्यक्रम सुरु भएको म जानकारी गराउन चाहन्छु। र आज एसटिएस रक गार्डन, जुन गार्डन चाहिँ सचेत धरानीको मात्र नभएर यो चाहिँ एउटा धरानको लागि, आम धरानवासीको लागि र धरानदेखि बाहिर बस्नेहरूको लागि एउटा नमुना गार्डन हामीले बनाएको छौँ।
सचेत धरानी समूहबाट निर्माण भएको एसडिएस रक गार्डन।
यो गार्डन चाहिँ हामी आजदेखि विधिवत रूपमा धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ र यस हस्तान्तरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, सम्पूर्ण पर्यटकज्यूहरूलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ। र आजको हाम्रो यस कार्यक्रमको म अब कार्यक्रम चाँडोभन्दा चाँडो सुरु गर्न गइरहेछु, किनभने हामीले 1 बजी टाइम दिएकोमा अहिले 2 पनि बजिसक्यो। र सर्वप्रथम हामी आजको कार्यक्रमको आसन ग्रहणबाट हामी कार्यक्रम सुरु गर्न गइरहेको म जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रमको आसन ग्रहणमा सर्वप्रथम म सचेत धरानी समूहका अध्यक्ष श्री निरज लिम्बू सम्भाव्यज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर श्री हर्कराज राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्ने क्रममा आजको विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आयेन्द्र विक्रम बेगाज्यूलाई नि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीले यस आज हस्तान्तरण कार्यक्रममा हामीले 20वटा वडाका वडाध्यक्षज्यूहरूलाई नि हामीले निमन्त्रण पठाएका छौँ र त्यही अनुसार हामीले आज 20 वडाका वडाध्यक्षज्यूहरूको नि नाम म यहाँ आचरणको लागि म वाचन गर्दैछु। आसन ग्रहण गर्ने क्रमलाई अगाडि बढाउँदै धरान वार्ड नम्बर 1 का वडाध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उपमेयर साहब आउँदै हुनुहुन्छ।
धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई आसन ग्रहण गरिदिन म फेरि पनि हार्दिक अनुरोध।
13 नम्बरको वार्ड अध्यक्षज्यू हुनुहुन्छ।
रमेश राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यू श्री धनबहादुर राईज्यूलाई नि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू श्री मनप्रसाद लिम्बूज्यूलाई नि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यू श्री भूपेन्द्र भट्टराईज्यूलाई नि आसन ग्रहणको लागि म यहाँ ड्यासमा निम्ताउन चाहन्छु। त्यस्तै वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू श्री जीवन राज सुवेदीज्यूलाई नि आसन ग्रहणको लागि म यो डाइसमा निम्ताउन चाहन्छु, जीवन सुवेदीज्यू। त्यस्तै धरान वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू धनबहादुर राईज्यूलाई नि आसन ग्रहणको लागि म यहाँ निमन्त्रणा गर्दछु। आचार्यज्यूलाई नि आसन ग्रहणको लागि म डाइसमा निम्त्याउन चाहन्छु।
त्यस्तै वार्ड नम्बर 10 धरानका वडा अध्यक्षज्यू विवेक राईज्यूलाई नि म आसन ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै म वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू लोकेन्द्र कुमार फागो लिम्बूज्यूलाई नि म हाम्रो डाइसमा निम्त्याउन चाहन्छु आचरणको लागि। त्यस्तै म वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू टङ्कबहादुर राईज्यूलाई नि आचरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै धरान वार्ड नम्बर 14 का वार्ड अध्यक्षज्यू कृष्ण प्रसाद भट्टराईज्यूलाई नि म आचरण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै धरान वार्ड नम्बर 15 का वार्ड अध्यक्षज्यू श्री नरेश कुमार इहरम लिम्बूज्यूलाई नि आचरणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 16 का वार्ड अध्यक्षज्यू मुरारी प्रसाद भट्टराईज्यूलाई नि आसन ग्रहणको लागि म निम्त्याउन चाहन्छु। वार्ड नम्बरका वार्ड अध्यक्षज्यू सूर्यबहादुर भट्टराईज्यूलाई नि आसन ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै धरान 18 का वार्ड अध्यक्षज्यू भर्खरै पाल्नुभयो, उहाँलाई पनि, उहाँ नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि म आचरणको लागि हार्दिक निमन्त्रणा गर्दछु।
18 को वार्ड अध्यक्ष हुनुहुन्छ।
त्यस्तै आचरण गर्नुको क्रमलाई अगाडि बढाउँदै धरान 19 का वडा अध्यक्षज्यू पूर्णबहादुर लिम्बूज्यूलाई आचरण गर्नको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 20 का वडा अध्यक्षज्यू पदमबहादुर लिम्बूज्यूलाई नि म आसन ग्रहणको लागि हाम्रो डाइसमा निम्त्याउन चाहन्छु। सदस्यहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र म कार्यपालिका सदस्यहरूको नि नाम वाचन गर्न गइरहेछु। सर्वप्रथम कार्यपालिका सदस्य श्री विनिता बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य सवित्र परियार दर्जीज्यूलाई नि म आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। त्यस्तै सिर्जना नेपालज्यू कार्यपालिका सदस्य उहाँलाई नि आसन ग्रहणको लागि हाम्रो डाइसमा म आउन विनम्र अनुरोध गर्दछु। त्यस्तै देवी माया विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रबिन गुरुङज्यूलाई पनि म कार्यक्रममा हामी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनुप देवान कार्यपालिका सदस्यज्यूलाई नि म आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै दिनेश विश्वकर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म विकास भाटीज्यूलाई पनि कार्यपालिका सदस्य उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म धरान वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू यज्ञमणि आचार्यज्यूलाई नि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म वार्ड नम्बर 3 धरान वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू विता साक्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हामीले विभिन्न महानुभावहरू अतिथिहरूलाई हामीले यहाँ निमन्त्रणा गरेछौँ। त्यस्तै निमन्त्रणामा इलाका प्रहरी कार्यालय धरानका डिएसपी मानबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र बल धरानका प्रमुख डिएसपी किरण प्रकाश खत्रीज्यूलाई नि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानका प्रहरी निरीक्षक सुभाष केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै सब डिभिजन वन कार्यालय विष्णु पादुकाका प्रमुख विक्रम आमात्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लाइन गयो।
म काम चलाउन त्यस्तै अब हामी आसन ग्रहणको क्रमलाई हामी सचेत धराने समूहका संस्थापक संरक्षक हर्कराज लिम्बूज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म सचेत धराने समूहका उपाध्यक्ष मुन्ना थेबेली लिम्बूज्यूलाई नि आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै म यस एसटिएस रक गार्डनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने गार्डन डिजाइनर गोपाल राईज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म यस एसटिएस रक गार्डनका संयोजक एकाश राईज्यूलाई नि म आसन ग्रहण गर्नु दिन म हार्दिक विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै स्वतन्त्र नागरिक समाज धरानको अध्यक्ष श्री दत्त लिम्बूज्यूलाई नि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष हिरामाया गुरुङ दिदीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै धरान समाज युकेका प्रतिनिधि अमर गुरुङ दाजु आउनुभएको छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै हामी पुष्पराज वनेम लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अमर सेवा समाजका धरानका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो यता राख्नु न, यहाँ राख्नु, पल्लोपट्टि राख्नु, सिधा हुन्छ नि। के यहाँ त्यहाँ त्यो दिदी कोही हुनुहुन्न पल्लोपट्टि।
त्यस्तै होप धरानका उपाध्यक्ष श्री रिता खापुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
यसलाई त्यहीँ उठाउँ त, त्यहीँ स्ट्यान्ड उठाउँ।
त्यस्तै किवानिस क्लब अफ धरानका अध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै म समाजसेवी धरान 3 निवासी गङ्गा प्रसाद लिम्बू र प्रेम कुमारी लिम्बू छामालाई पनि म आसन ग्रहण गरिदिन म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिव भक्त लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री जनक ऋषि राईज्यूलाई नि आसन ग्रहणको लागि, त्यस्तै नेपालकै चर्चित मूर्तिकार रोजन राईज्यूलाई नि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सचेत धरानी समूहका उपाध्यक्ष मुन्ना थेबे लिम्बूज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
स्वागतमा।
नमस्ते नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यू, साथै उपमेयरज्यू लगायत सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू र स्वतन्त्र नागरिक समाजका प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारीज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस नगर कार्यपालिकाका सदस्यज्यूहरू र यस गार्डनलाई आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूमा र आजको कार्यक्रम हस्तान्तरणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म सचेत धरानी समूहका महिला प्रमुख र सचेत धरानी समूहका समस्त उपाध्यक्ष मुना थेबे लिम्बूको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन गर्न चाहन्छु। आजको यो ऐतिहासिक घडीमा मैले बोल्नै पर्दा नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यूले सचेत धरानी समूहलाई विश्वासले निर्माण गार्डनको काम सुम्पिनु भएको थियो, जसलाई शिरोधार गरी सचेत धरानी समूह लगायत सम्पूर्ण सहयोगी दाताहरूसँग हातेमालो गर्दै गार्डन निर्माणलाई सफल पार्न अन्तिम बिन्दु दिन सफल भयौँ। आजको खुसीको कुरा हो, गार्डन हस्तान्तरण पनि गर्दैछौँ, जसमा म नगर प्रमुख लगायत सम्पूर्ण धरानवासीमा धन्यवाद भन्न चाहन्छु।
र मेयर साहबले यसरी नै जनताको मन जित्दै अघि बढ्दै जानुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। र यस्तै धरानको हित र जनताको हित र धरान विकासमा अघि बढ्दै जानुहुन्छ भन्ने अपेक्षा लिएकी छु। र आउँदो दिनहरूमा पनि यसरी नै धरानी जनताको हित र विकासको लागि अघि बढ्दै जानुहुन्छ भन्ने प्रतिबद्धताका साथ यही मेरा दुई शब्द टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
यसलाई म अलिकति राख्छु अनि यसलाई राखेर म।
हेलो, धन्यवाद हाम्रो महिला उपाध्यक्ष सचेत धरानको उपाध्यक्ष मुना थेमे लिम्बूज्यू।
हो तपाईँ यही उठ्नु, योबाट देख्छ हुँदैन फेरि।
र अब हाम्रो राष्ट्रिय हाम्रो गानको एउटा कार्यक्रम छ।
क्यामेरा त पछाडि राख्नु न।
अब यथास्थानमा उठेर हामी सबैले गाउनुपर्ने जस्तो छ, किनभने हामीलाई बत्ती चाहिँ अलिकति टेक्निकल गडबडीले गर्दा हामी सबैले राष्ट्रिय गान गाइदिनु र उठेर म हार्दिक विनम्र अनुरोध गर्दछु।
यता फर्काउनु पर्ने भयो, यता कमासी, यता
ल, 1 2 3।
लाइन आयो
है।
आयो, लाइन पेन आयो।
सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, आमा बुबा दिदी बहिनीज्यूहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
अलिकति पछाडि आउँ साथी।
र आज हामी एकदमै गर्व लाग्ने दिनमा छौँ, किनभने यो जुन हामीले गार्डन आज नगरलाई हस्तान्तरण गर्दैछौँ र यो गार्डन चाहिँ सम्पूर्ण श्रमदानबाट बनिएको गार्डन भनेको म जानकारी गराउन चाहन्छु। जति पनि धरानमा जन्मेर हुर्केर जो हङकङमा बसोबास गर्नुभएको छ, जो युकेमा बसोबास गर्नुभएको छ, संसारको विभिन्न ठाउँमा बसोबास गर्नुहुने सहयोगी दाताहरू, धरानीहरू जो उहाँहरूको आर्थिक सहयोगले र गैर धरानी जो हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको सहयोगले चाहिँ आज यो गार्डनले पूर्ण रूप लिएको छ। र आज यो गार्डनमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, मेयर साहब, उपमेयर साहब र हाम्रो आदरणीय सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुहुने पाहुनाहरूलाई हामी सचेत धरानी समूह न्यानो स्वागत फेरि पनि गर्न चाहन्छौँ। र विशेष म के भन्न चाहन्छु भने हामीले यो विगत 16 महिनादेखि लगातार यो एउटा सिमखेत थियो, यहाँ सिमखेतमा चाहिँ हामीले एउटा गार्डन बनाऊ भनेर जुन हामीले अभियान चलायौँ, त्यो अभियानले चाहिँ आज 16 महिना पुरा भएको छ। 16 महिना पुरा गर्दा आज असार 8 गते चाहिँ हामीले यो गार्डन चाहिँ विधिवत रूपमा धरानलाई र धरानीहरूको लागि धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ। यो र म के पनि जानकारी गराउन चाहन्छु भने यो गार्डन कसैको व्यक्तिगत पेवा होइन, सचेत धरानीको पनि यो व्यक्तिगत पेवा होइन, कसैको फुलबारी पर्सनल फुलबारी होइन। यो गार्डन चाहिँ सम्पूर्ण धरान अनि धराने जनताहरूको हो र धरान उपमहानगरपालिकाको हो। त्यसै कारण म फेरि पनि भन्छु, हामीलाई कतिले आरोप लगायो हामीलाई तिमीहरूले आफ्नो गार्डन बनाएको होला भनेर, तर हामीले बार बार भन्यौँ यो हामीले हाम्रो लागि बनाएको होइन, यो भनेको हामीले धरान उपमहानगरपालिका लागि बनाएको हो र धरानीको लागि बनाएको हो। जुन गार्डनले चाहिँ आज मूर्त रूप लिएको छ, यसमा हामी एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ र झन् हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दा त्योभन्दा खुसीको दिन आज हामी सचेत धरान समूहलाई कहिले पनि हुँदैन। आशा छ यो गार्डनलाई धरान उपमहानगरपालिकाले एउटा एकदमै स्याहार सुसार गरेर झन् यसलाई फुलबारीहरू सबै सरसफाइ गरेर सबै उयो गरेर झन् एकदमै राम्रो बनाइदिन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र अब त्यस्तै अब हाम्रो यो उद्घाटन कार्यक्रम छ। आजको यस सचेत धराने समूहद्वारा निर्माणाधीन एसटिएस रक गार्डनको उद्घाटन गरिदिनु हुन म धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडिको गमलामा फुलमा पानी हालेर अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो अर्को कार्यक्रम छ चाहिँ धरानका मेयर हर्कराज राईज्यू र धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगालीज्यूको हातबाट धरानमा चाहिँ जहिले तहिले शान्ति छाओस्, कहिले अशान्ति नहोस् भन्ने हिसाबले हामी यो परेवा उडाउँछौँ। जय धरान। हामीले यो परेवा उडाउनुको कारण चाहिँ हाम्रो धरानमा सधैँ शान्ति होस्, जहिले पनि शान्तिसँग हामी धरानवासीहरू विभिन्न जात जाति बसोबास गर्ने यस क्षेत्रमा हामी जहिले पनि मिलेर बसौँ। हरेक हाम्रो विकासको कार्यक्रममा जहिले पनि शान्ति छाओस् भनेर आज हामीले हाम्रो मेयरज्यू उपमेयरज्यूको हातबाट जुन परेवा उडायौँ, यसको लागि सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मेयर, उपमेयर, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै अब हाम्रो धरानमा शान्ति छाउँछ जस्तो लाग्यो मलाई चाहिँ, हो कि होइन त भन्नुहोस्। अब हामी एउटा छोटो एउटा मन्तव्यको क्रममा छौँ र हाम्रो यो गार्डन कसरी स्थापना भयो र हामीले हाम्रो सचेत धराने समूहले यो हाम्रो स्थापना कालदेखि के के गर्यौँ हामीले, यो बारेमा प्रकाश पारिदिनु हुन म सचेत धराने समूहका संस्थापक संरक्षक हर्कराज इजम लिम्बुज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यूको धर्मपत्नी श्री आदरणीय निर्मला म्यामज्यू यहाँ पाल्नु भएको छ। हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
संरक्षक श्री हर्कराज लिम्बू इजमलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
हेलो, सुन्दैछ? हेलो, बोल्ने बानी छ नभएर क्या, अलिक आफूलाई आफ्नो स्वर सुने कि सुनिनँ जस्तो भइरहेछ। त्यही पनि म पहिलोचोटि प्रयास गर्दैछु। धन्यवाद छ हाम्रो उद्घोषक दिपज्यूलाई र साथै आज यस हस्ताचरण कार्यक्रम र ओपनिङ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, उप प्रमुखज्यू र लगायत विषय नम्बर वार्डका वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका अधिकारीज्यूहरूलाई हामी सचेत धराने समूहको तर्फबाट नमस्कार, साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको उपस्थितिले नै हाम्रो यस गार्डनको शोभा बढ्नेछ भन्ने मलाई ठुलो आशा लागेको थियो। त्यसको लागि फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमको अगाडि बढाउन चाहन्छु। र हामीले चाहिँ 2079 साल जेठ 22 गते हाम्रो यस सचेत धराने समूहको स्थापना गरेको थियौँ। र यसको उयो चाहिँ हाम्रो उयो चाहिँ के छ भने खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्ने एउटा मूल नाराको साथ हामीले यो सचेत धराने समूह सामाजिक संस्था खडा गरेको हो र स्थापना गरेको हो। र यो खडा गरेको यो अहिले हाम्रो टक्क 2 वर्ष क्रस भएको छ। र यसमा हामीले चाहिँ अब श्रमदानको अभियानमा चाहिँ हामीले पकुवा डे वानबाट चाहिँ होइन अहिलेसम्मको हाल अब भनौँ यहाँ पकुवा अनि यहाँ हाम्रो सर्दो फर्दो, त्यस पछाडि भालुखोला, त्यस पछाडि कोका होइन लगायत माथि पक्वामा वृक्षारोपण पनि गरेको थियौँ। र त्यस्तै अब हामीले सामाजिक विकासको कामहरूमा चाहिँ तपाईँको यहाँ यो चाहिँ हेर्नै पर्ने हुन्छ मैले है। ओसोमा ब्लड डोनेसन कार्यक्रम भएको थियो पहिला हाम्रो सुरु सुरु अवधिमा, र धरान 11मा निःशुल्क आँखा शिविर हामीले गरेको थियौँ है। त्यस्तै अनि बेलबारी ब्रेथ अफ लाइफ अनाथ आश्रममा हामीले 20 जोड बालबालिकाहरूलाई ट्र्याकसुट जाडोको वितरण गरेर आएको थियौँ। र त्यस्तै इटरी माया घरमा हामीले दुईपल्ट खाद्यान्न, लत्ता कपडा र खानेकुराहरू हामीले उहाँ पनि गरेको थियौँ। र त्यस्तै अर्को चाहिँ हाम्रो बसन्तटारमा चाहिँ हाम्रो पवित्र बाल आश्रममा चाहिँ लत्ता छोरीचेलीहरूलाई लत्ता कपडा, मच्छरदानी र नाइटी, स्पेसली छोरी मान्छेको लागि हो, लत्ता कपडा, नाइटी प्लस अनि जुत्ताहरू, स्यान्डलहरू लगायत स्टेसनरीहरूको पढ्नेहरूलाई स्टेसनरीको सामानहरू पनि लगेर दिएको थियौँ। र त्यस्तै धरान 17का स्कुलमा हामीले बालबच्चाहरूलाई नै जाडो महिनाको स्वेटर वितरण गरेको थियौँ त्यो स्कुलमा स्टुडेन्टहरूलाई प्रायः सबैलाई होइन। त्यस्तै अर्को पुरानो हस्पिटल पूर्ण स्थापना केन्द्रमा 5 चोटि हामीले वृद्ध र बालबच्चाहरूलाई अब खाद्यान्न प्लस लत्ता कपडा प्लस खाना 5पल्ट हामीले उहाँहरूलाई 5 चोटि पुऱ्याएको थियौँ होइन। त्यस्तै अब क्यान्सर पीडित स्नेहा राई लगायत 2जना बहिनीहरूलाई हामीले लगभग 3,50,000 जतिको 3जनामा पैसा वितरण गरेको थियौँ। त्यस्तै अन्य बिरामीहरूलाई चाहिँ हामीले त्यो सानो सानोहरू चाहिँ हामीले अब याद गऱ्यौँ न होइन, गर्नु चाहिँ हामीले यस्तो बिरामीहरूपट्टि नै धेरै नै गरेछौँ। र त्यस्तै योभन्दा भर्खरै अस्ति हालमा धरान 5मा आगलागी पीडितमा नै हामीले लगभग 1 लाख ए 6मा लगभग 1 लाख जति हामीले हाम्रै संस्थाबाट नै हामीले त्यहाँ पनि हस्ताक्षर गरेको थियौँ होइन। र त्यस्तै पिण्डेश्वर बाबाधाममा हरेक वर्ष हामीले त्यहाँ पनि निःशुल्क पानीहरू वितरण गरेछौँ त्यहाँ आउने महानुभावहरूलाई, दर्शन गर्न आउने महानुभावहरूलाई। र त्यस्तै गरी बास्केटबल नेसनल टिम, नेसनल बास्केटबलको धरानको टिमहरूलाई नेसनल सेलेक्सनको लागि भनेर हामीले उहाँहरूलाई पनि ड्रेस सेटै महिलाहरूलाई वितरण गरेको थियौँ। र अन्तमा लास्टमा ग्रासरुटमा पनि हामीले होइन त्यहाँ पनि फुटबलहरू धेरै नै वितरण गरेछौँ भन्दै म यो हामीले गरेको कामहरू चाहिँ यति नै हो। र बाँकी अब मैले भन्नुपर्दा चाहिँ अलिकति अब गार्डन सम्बन्धी भन्दा चाहिँ म हाम्रो उद्घोषकज्यू र अध्यक्षज्यूहरूले प्रायः भनि नै हाल्नुहुन्छ। मैले चाहिँ स्पेसली यस रक गार्डनमा संस्थाहरूले जुन सहयोग गर्नुभएको छ संस्थाहरूलाई चाहिँ म स्पेसली धन्यवाद दिन चाहन्छु। त्यस्तै सुरुमा धरान समाज युकेलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै सम्मान इन्जिनियरिङ हङकङ, उहाँहरू चाहिँ प्राइभेट लिमिटेड हो र उहाँहरूलाई पनि हामी सचेत धराने समूहकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लारिङ्गेक नामलिङ्गेक संस्था उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिद्धार्थ मार्ग धरानाट सिद्धार्थ पुस्तकालयलाई नै हामी धेरै धेरै धन्यवाद दिँदै अन्तमा म आज 16 महिनासम्म हामीले यहाँ मेहनत गरेको थियौँ, जुन चाहिँ यो हाम्रो टिम बिना असम्भव थियो। र यो संस्थामा मैले यो काममा मेरो एउटा पद, मेरो अधिकारको हिसाबमा होइन, मैले मान्नुपर्ने दाईहरूलाई पनि कति कराएँ होला तर राम्रैको लागि, र कति भाइ बहिनीहरूलाई कराएँ होला, त्यो पनि यो एउटा आज त्यसकै राम्रो फल परिणाम हो होइन। त्यति गर्नु पनि पर्ने रहेछ संरक्षक भएपछि होइन। र त्यसको लागि हाम्रो सम्पूर्ण आदरणीय दाजुहरूलाई स्पेसल कति गाली गरेर नरिसाउनु होला, त्यसै लागि आज यो सफल भएको छौँ हामी होइन। त्यति भन्दै हाम्रो सम्पूर्ण टिमका अरू बाँकी भाइ बहिनी दिदीहरू, दिदी त छैन बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूलाई। त्यस्तै म आचरण गर्ने क्रमलाई फेरि म हार्दिक विनम्र अनुरोध गर्दछु। र म एउटा के पनि जानकारी गराउन चाहन्छु भने हामीले यस क्षेत्रमा गार्डन बनायौँ, तर यो सम्पूर्ण क्षेत्र हामीले मात्र बनाएको हामी कहिले पनि भन्दैनौँ, किनभने हामीलाई बेला बेला आरोप आउँछ यो गार्डन तिमीहरूले मात्र बनाएको होइन भनेर। म यहीँबाट आवाज गर्न चाहन्छु, यो गार्डनको जुन यो रिटर्निङ वाल छ, स्टिलको रेलिङहरू, यो सरकारी बजेटबाट हामीले बनाउनुभन्दा अगाडि नै बनेको हो। त्यस्तै यहाँ बाघ छ, एउटा लियोपार्ड पनि सरकारी बजेटबाट बनेको म अवगत गराउन चाहन्छु। त्यस्तै त्यहाँ एउटा सर्प छ नाग, त्यो पनि सरकारी बजेटबाट बनेको म यो मिडिया सामु सम्पूर्ण यहाँ पाहुनाहरूको सामु भन्छु, यो पनि सरकारी बजेटबाट बनेको। जस्तै यहाँ फ्लावर ब्रिज बनेको छ, यो पनि सरकारी बजेटबाट बनेको म अवगत गराउन चाहन्छु। तर त्यस उताको यी चिजहरू हामीले बनाएको चिजहरू यो कहिले पनि सरकारी बजेटबाट, न वडाको बजेटबाट, न नगरको बजेटबाट, कसैको बजेटबाट बनेको होइन। यो किनभने यो हामीले होइन यतिखेर क्लियर गर्ने, किनभने हामीलाई विभिन्न सामाजिक सञ्जालमा सचेत धराने समूहमा 1 करोड 7 लाखको बजेटले तिमीहरूको बनेको गार्डन भनेर हामीलाई धरान 13 वार्ड नम्बर 13 का घनश्याम तिमसिना भनेको म चिन्दिनँ, उहाँले हामीलाई आरोप लगाइरहनु भएको छ। स्पेसली म उहाँलाई भन्न चाहन्छु, यो जुन गार्डन बनेको छ, यो गार्डन चाहिँ धरानमा जन्मेर धरानमा हुर्केर अहिले हङकङमा, युकेमा, संसारको विभिन्न ठाउँमा उहाँहरूले पसिना बगाइराख्नु भएको छ। उहाँले खाइ नखाइ गरेको पैसाको बचाएर हामीलाई 20,000, 25,000, 30,000 त्यो पैसाले बनेको यो गार्डन हो र हामी सचेत धराने समूहको श्रमदानले बनेको गार्डन हो। र म फेरि पनि भन्न चाहन्छु, यसमा सरकारी संरचनाहरू पनि छ, मैले भनिसकेँ, रिटर्निङ वाल छ, रेलिङ छ, स्टिलको सर्प छ। यो पनि म तपाईँहरूलाई, किनभने हामीले जानकारी गराउनै पर्छ, फेरि कसैले भन्ला तपाईँहरूले रिटर्निङ वालले तपाईँहरूले बनाएको हो भनेर एउटा झुटो भ्रम नहोस्। यो चाहिँ सरकारी बजेट बनेको हामी एकदमै स्वीकार्छौँ र त्यस उपरान्त हामीले बनाएको यो संरचनाहरू चाहिँ सम्पूर्ण धरानदेखि बाहिर बस्नुहुने धराने र गैर धरानेहरूको आर्थिक सहयोगले बनेको। फेरि पनि म सम्पूर्ण ती सहयोगी हातहरूलाई जो धरानदेखि बाहिर बस्नुभएको छ, तर बाहिर बसी पनि जहिले पनि धरानलाई माया गरिराख्नु भएको छ, तपाईँहरूको धरानेको मन यति सहयोगी, यति ठुला हृदय हुन्छ भन्ने कुरा हामीले यो गार्डनको मूर्त रूप लिँदैछ, यसले पनि हामीलाई जनाउँछ। त्यही भएर चाहिँ म फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै अब हाम्रो